दर्शक वृन्द, सामाजिक सञ्जालमा अनौठो अनि सन्देशमूलक कार्य गरेर अत्यधिक चर्चा कमाएको यो जोडीलाई एकपटक हेर्नुहोस् त।
ए मरि होइन, मैले पनि हान्नेवाला छु अब त।
ल
के
मैले यहाँ सिलौटीमा हान्न रन फान्नाइदिउँ ल फेरि।
देखाइदिउँ।
तेरो बाउले आज त कहिले कतिखेर गयो, कतिखेर गयो, कतिखेर गयो, हँ कतिखेर गयो?
9 महिना गेम खेलेको मान्छे हो, 9 महिना, 9 महिना।
छोराछोरी पढाउने लेखाउने पैसा कमाउनु जाँदा भन्दा एकदम थुक्क तेरो हात खुट्टा नलाग्ने गरेर आउने, तेरो लाज घिन, दुनियाँलाई हँसाउने,
यसले मार्ने हो। ए मलाई हल्का छोरिसक्यो अब, रोजीले पनि छोरिसक्यो मलाई, छोरिसक्यो।
दुनियाँलाई हँसाउने, दुनियाँलाई हँसाउने, घर गृहस्थी गरेर खान मन छैन, निक्लिन निक्लिन जाने, निक्लिने निक्लिने सिद्ध।
ए ज्यान बचाइ, ज्यान बचा।
के विश्वास गर्नुहुन्छ रियालिटीमा यस्तो सम्मको हुन्छ भनेर? यदि विश्वास गर्नुहुन्न भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
जहिले पनि जमाइलाई ल्याइकन पिट्न, कहिलेको रिसो जमाइलाई, कहिलेको रिसो।
दर्शक वृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लाको शान्तिनगर गाउँपालिकामा आइपुगेको छु र सामाजिक सञ्जाल टिकटक एपमा अनौठो अनि निकै नै सन्देशमूलक भिडियोहरू निर्माण गरेर चर्चा कमाइरहनुभएका उनै जोडीसँग भेट्नका लागि म यहाँ आइपुगेको छु। के तपाईँ विश्वास गर्नुहुन्छ रियालिटीमा यस्तो सम्मको हुन्छ भनेर? यो हेर्नुहोस् त एकपटक उहाँहरूले भिडियो क्रिएसन गर्दै गर्दाको दृश्य। आज हामी उनै अनौठो अनि समाजमा घटेका घटनाहरूलाई भिडियोबाट प्रस्तुत गर्ने जोडीसँग विशेष भलाकुसारी गर्दैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै यति बेला राख्छु उनै जोडीसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतर्फ।
दिदी दाईलाई धेरै धेरै स्वागत छ अनि नमस्कार।
नमस्कार।
दाईलाई पनि नमस्कार है।
नमस्कार नमस्कार है।
के हो आज त अलि रिसा रिसा जस्तो छ नि त दाईको पारा।
नै म एकदम खुसी नै छु आज।
खुसी हुनुहुन्छ।
हजुर हजुर।
ल अलिकति परिचयबाटै जाउँ त, दिदीको नाम चाहिँ? दाई
सर्वप्रथम त पत्रकार सरहरूलाई नमस्ते भन्न चाहन्छु।
यता
हजुर
मेरो नाम गीता रोका मगर, शान्तिनगर 1 खिलतपुरदेखि।
हजुर। टिकटकमा चाहिँ के छ, गीता नै छ नि त।
हजुर, गीता मगर छ।
अनि दाईको नाम नि
तेजबहादुर रोक्का मगर सन्चै।
सन्चै हुनुहुन्छ?
हजुर
ल भनेपछि त दाई र दिदी जस्तो तपाईँहरू दुईजनाको जोडी चाहिँ धेरैले मन पराउनु भएको छ नि दिदी।
हजुर,
यो कस्तो तपाईँहरूले टिकटकमा यसरी नयाँ नयाँ कन्टेन्टहरू क्रिएसन गरेर हाल्न थालेको, राख्न थालेको कति भयो?
मेरो यो धेरै भएको छैन। पहिलाको टिकटक चाहिँ बिहान भनौँ कि अब चलेको थिएन नि त, बिहान गर्दै थिएँ नि त, त्यो अहिले मैले चलाउँदिनँ। यो चलाउने भनेको त्यही 5-6 महिना भयो होला समथिङ, त्यही लाग्छ मलाई।
ए भनेपछि 5-6 महिनामा यति धेरै दर्शकहरूको मन जित्नुभयो, मिलियनका मिलियन भ्युज।
हजुर हजुर।
कमेन्ट चाहिँ कस्ता आउँछन्?
कमेन्ट चाहिँ त्यही हो भन्नुपर्छ। अब चामलमा बिया त एक दुईवटा निक्लिहाल्छन् नै। एक दुईवटाले कमेन्ट त नराम्रो गर्नुहुन्छ, बुढालाई यस्तो गर्ने अनि समाज बिगार्ने या वा भन्ने। एकजनाले रिप पनि लेख्नु भएको थियो, यो परिवार रिप पनि यस्तो बुढोलाई यस्तो भन्ने भन्नुभएको थियो। तर त्यसमा अब कुनै कुरा राम्रो पनि हुन्छ, कुनै कुरा नराम्रो पनि हुन्छ, सहने अब हामीले बाध्यै पर्छ। अब के गर्ने त्यस्तालाई भनेर पनि साध्य छैन, फ्याक आइडीबाट आएका हुन्छन्। तर धेरैले भन्नुहुन्छ लाइफमै बस्छु म, अनि लाइफमा बस्दाखेरि भन्नुहुन्छ कि तपाईँहरूको जोडी एकदम मनपर्छ, तपाईँहरूको भिडियो हेर्छौँ भन्नुहुन्छ।
दाइ यसो यसो गर्नुहोस्, हो अड्डिनु हो त्यसो।
लाखौँजनाले, लाखौँजनामा एक दुईवटाले कमेन्ट त्यस्तो नराम्रो गर्नुहुन्छ। अब दुःख लाग्छ, लागे पनि के गर्ने, सहनै पर्ने हुन्छ, त्यही नै हो।
दुःख चाहिँ दाइसँग सेयर गर्नुहुन्छ कि हुन्न?
गर्छु
दाइले मलाई सोध्नै सोधेन भनेर हाँस्नु भयो क्या हो?
होइन, मलाई चाहिँ भन्छु, देखाउँछु कमेन्ट पनि हो।
ल दाइ भन्नु त।
त्यही भएर मैले त नभन भन्छु भन्नुहुन्छ यहाँले, तर अब त मलाई भन्न त लाग्दैन, तर त्यसमा त भने चाहिँ अब हुन्छ नि त रिसाएको जस्तो फिल। त्यही भएर उहाँलाई झट्ट जतिले जे भन्यो भने मैले त भनेरै छाड्छु उहाँलाई।
दाइ जस्तो दिदीले तपाईँलाई त भन्नुहुन्छ, दाइ भनेपछि भाउजू भन्नु पर्यो, दिदी भनेपछि भिनाजु भन्नु पर्यो होइन?
हजुर हजुर।
म आफै पनि अर्कै बोलिरहेको रहेछु है त। ल उतापट्टि दाइ हुनुहुन्छ, यतापट्टि भाउजू भनेको नि। अब उहाँले चाहिँ त भन्दाखेरि हजुरलाई चाहिँ कस्तो हुन्छ त?
खासै मलाई त्यस्तो नराम्रो फिल चाहिँ लाग्दैन, तर अब हेर्ने दर्शकहरूले अब कसैले अब कमेन्टमा चाहिँ यस्तो नभनिदिएको भए हुन्थ्यो भन्नुहुन्छ, तर त्यसमा चाहिँ हामीलाई त्यति उ छैन, मलाई पनि छैन, अब उहाँलाई पनि छैन होला म्यामलाई।
छ कि छैन?
नै त्यस्तो डाउट लाग्दैन।
त भनाभन गर्नु कन्टेन्टमा चाहिँ होइन?
हजुर एकदम।
दाइ चाहिँ रक्सी खाएर फिट भएर आउनु भएको हुन्छ, तपाईँले त्यहाँ चाहिँ निकै अर्थी उपदेश, निस्किजाऊ गइजाऊ, म त जान्न, यहीँ बस्ने हो टाइपका कुराहरू पनि गरिरहनु भएको छ।
हजुर
यो के हो दाइ, यो रियालिटी हो कि नखाएको बेला त्यस्तो खाएको फिल आउँछ दाइलाई?
यो रियालिटी जस्तै पनि हो, तर रियालिटीमा खासै अब त्यो भन्नुपर्दाखेरि नहोस्, नभएको भनौँ न। अब दर्शकहरूले अब रियालिटी नै हो कि सोच्नुहुन्छ, तर भिडियो हेरेर त थाहा पाइहाल्नुहुन्छ। तर भए पनि हामीले चाहिँ त्यो बनाएको भिडियो अनुसार हामीले त्यो गरेको अभिनय हुन्छ नि, त्यो हेर्दाखेरि दर्शकहरू एकदम खुसी नै हुनुहुन्छ क्या। अब लाइभमा बस्दाखेरि पनि म कहिले काहीँ छिरिया हुन्छु, त्यो बेला पनि ओहो यो कसरी बनाउनु भएको, तपाईँहरूले यो अर्ग्यानिक कसरी उ गर्नुभएको छ भन्नुहुन्छ।
भनेपछि केही रियालिटी छन्, केही त्यो एक हिसाबले भन्दाखेरि रक्सी खाएर आइसके पछाडिको अवस्था कस्तो हुन्छ त त्यो देखाउनको लागि पनि तपाईँहरूले क्रिएसनहरू गर्नुहुन्छ है त।
हजुर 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 यो त्यो रक्सी खाएको मान्छे कस्तो हुन्छ होइन, घरमा आउँदा कुन हिसाबले आउँछ त्यो बाहिर अब हेर्ने दर्शकहरूलाई अथवा अब त्यो हुन्छ नि कोही पीडित मान्छेहरू यस्तो गर्ने रहेछ घर लोग्ने मान्छेले भनेर चाहिँ देखाउनको लागि यस्तो जाओस् भन्ने भनेर हामीले गर्छौँ।
अब दाइ चाहिँ रक्सी खाएर आएको बेलामा चाहिँ त्यस्तो गर्नुहुन्छ कि हुन्न त ल?
नै त्यस्तो अब यहाँले चाहिँ रक्सी जहाँ रक्सी खानुहुन्न, कहिले काहीँ जोग पर्वमा बेर चाहिँ खानुहुन्छ, तर बेर खाएको बेला बनाऊँ भन्ने त उहाँले कुटिहाल्नुहुन्छ। अब मैले एकातिर सोचेको छु, उहाँले एकातिर सोध्नुहुन्छ, तर नखाएकै बेला हो यो भिडियो सबै बनाउने। त्यही नै राम्रो लाग्छ। अब प्रायः जस्तो गाउँघरमा भनौँ अब देखेको पनि छ, प्रायः जस्तो बाहिर खाएर घरमा बुढीहरूलाई तनाव राख्ने चलन हुन्छ नि त, हुन्छ नै कि हुन्छ।
हो।
त्यही भएर त्यसको लागि मैले चाहिँ अब बुढालाई हेप्नुपर्छ, बुढाको तनावमा बस्नु हुँदैन, तल कति परिराख्नु भनेर बुढोलाई चाहिँ तल राख्न खोज्या, तर त्यो भिडियोमा मात्रै होइन, रियल त होइन,
ए भनेको प्रत्येक भिडियोमा तपाईँहरूको कन्सेप्ट चाहिँ के हुन्छ भने दाइले चाहिँ जहिले नै हारेको हुन्छ कि, यो सल्लाह गरेर गर्नुहुन्छ कि के हो खास प्लानिङ?
सल्लाह नै हो
किन चाहिँ दाइलाई हार्नै पर्छ भन्ने सिद्धान्त हो त?
महिला धेरै पीडित भएर होला।
हो दाइ, म चाहिँ ठिक छ हारिदिन्छु भने हो कि कस्तो?
म त्यही हो, मैले चाहिँ अब हार्नै पर्छ भन्ने हिसाब पनि भयो। अब महिलाहरूलाई पनि अब बाहिरको लोग्ने मान्छेहरूले चाहिँ कति तनाव दिया हुन्छन् नि, यो जनचेतना जाओस् भनेर चाहिँ त्यो भिडियो पनि बन्न हामीले तयारी गर्छौँ।
हो। एकदमै यो चाहिँ सही लाग्यो है त। भनेको महिला दिदीबहिनीहरू हेपिएर बस्नुहुन्न, दबिएर बस्नुहुन्न, आफूले चाहिँ सकेको आवाज चाहिँ उठाउनुपर्छ है भन्ने
हजुर
एकदम।
सिद्धान्त हो दिदी।
हजुर, मेरो त्यही नै हो, त्यही नै लाग्छ, त्यही नै गराउँछु, अब त्यही हो,
अनि यो कन्टेन्ट क्रिएसन चाहिँ कसले गर्छ? अलिकति यस्तो बनाऊँ न भन्ने कन्सेप्ट कसको हुन्छ?
मेरो नै हुन्छ।
हुँदै हो।
अब उहाँले हेप्ने ठाउँमा अब मैले हेप्नु भनेको अब उहाँ चाहिँ भिडियो बनाउँदाखेरि प्रायः जस्तो हाँस्नुहुन्छ क्या, उहाँ रिसाउनु जान्नुहुन्न, झट्ट रिसाउनु जान्नुहुन्न। अब मैले दुई तिनचोटि बनाउनु पठाउँछु, नहाँस्नु भन्छु, अनि त्यहाँदेखि म चाहिँ रिसाउने झट्ट रिसाउँछु नि त भनेर म नहाँसेर प्रायः जस्तो भिडियोमा म कहिले पनि हाँसेको छैन क्या, रियली नै जस्तो गर्छु। अनि त्यहाँदेखि मै नै अब अगुवा उहाँलाई चाहिँ दबाउनेतिर लाग्छु।
अब एकछिन एउटा अभिनय गरौँ न त। जस्तो दाइ भाउजू यहाँ भइसके पछाडि टिकटकमा जतिजनाले तपाईँहरूको भिडियो हेर्नुहुन्छ, त्यो भिडियो हेर्ने दर्शकहरूलाई के पनि लागिरहेछ भने एउटा अभिनय जस्तो केही गरिदिए हुन्थ्यो भन्ने लागिरहेछ होला।
हजुर
हजुर,
कुन चाहिँ टपिकमा गरौँ त भाउजू अलिकति?
त्यही तास जहाँ रक्सी खानेको बनाइराखेका छौँ क्या अहिलेसम्म, गाउँ डुलेर आउने, बिहान निक्लेको साँझ आउने, त्यहीमै गराउँदा अब बानी त्यसैमा परेका छौँ।
ल त्यो एकचोटि गरौँ न त है त।
त्यो बिहान निक्लेको मान्छे अहिले आउने केही लाज घिन मान्नु न, समाजको मुख थिएन, के हो यस्तो गर्ने क्या? सबैले घाँसपात यताउति घरमा बुढीलाई सहयोग गरे हुन्छ नि त, किन जहिले पनि यस्तै ताल, जहिले पनि तास खेल्ने, दिउँसमा तास खेल्ने, साँझ हुन लाग्यो भने जहाँ रक्सी खाएर साँझ झ्याप भएर आउने।
न के कामले गइन्छ के कामले, खालि तास मात्रै खेल्ने भन्ने हुन्छ र
तपाईँलाई त सजिलो छैन त, के काम पर्छ के काम पर्छ के काम पर्छ, सधैँ कामै पर्छ
छोरा मान्छे के काम हुन्छ के काम हुन्छ, त्यो घरमा बसे जस्तो हुन्छ,
भने जस्तो। सम्पत्तिलाई
यहाँ घरमा बसेर एउटा एउटा काम गरे जस्तो हुन्छ, कसले उता फोन गर्छ उता बोलाउँछ, अब के हुन्छ साथीभाइ हुन्छ नि त।
कसैले बोलाउँदैन, तास खेल्नलाई मात्रै बोलाउँछ, कसैले बोलाउँदैन। कसैले केही काम पर्छ हजुरको?
धेरै बढी बोल्ने होइन है, फेरि महिला भइसकेपछि अलिक ठिकमा बस्ने पुरुष,
बढी बोल्ने, चुप लाग्ने, आफ्नो गल्ती गरेर आउने अनि त्यहाँदेखि बढी बोल्ने। सम्पत्तिलाई कसले हेरेछ? घाँसपात बच्चाहरूलाई खानासाना पकाएर खुवाउनु पर्छ, अनि साँझ आयो झ्याप भयो, अनि कर्तव्य हो महिलाको कर्तव्य भन्न घरमै बसेर चुल्हामा बसेर घोप्टी परेर हुन्छ?
त्यो त कर्तव्य हो त महिलाको। अब
दाइ आज त के हो हार्ने भयो होइन? कर्तव्य हो त त्यो त महिलाको होइन? कडै छ है।
कर्तव्य हो नि त्यो।
भनेपछि यसरी बनाउँदाखेरि कस्तो एकान्त ठाउँ नै रोज्नुहुन्छ कि के हो त भाउजू?
नै एकान्त होइन, यस्तो खेतमा घरमा त्यही हो।
काम गर्ने पहिले अनि टिकटक बनाउने कि टिकटक बनाएर बल्ल काम गर्ने हुन्छ?
अब उहाँ चाहिँ बिहान साइड जानुहुन्छ, बिहान साइड जाने भयो भने चाहिँ अब साँझ सबेरै आउने भएपछि साँझ गराउँला भन्ने भयो, नत्र भने नै एउटा भिडियो आज हाल्ने छैन, बिहान गराउनु पर्छ भनेर बिहान या साँझ यहाँलाई समय कहिले मिल्छ त्यतिखेर। यहाँ फेरि धेरै बस्न पाउनुहुन्न घरमा, त्यही भएको कारणले पनि अब कहिले दुईवटा भिडियो बनाएर राख्छौँ अर्को दिनलाई, त्यही नै हो।
ए।